आजको हाम्रो जुन विषय छ नि, यो अलिक गहिरो छ र मलाई लाग्छ यसले हाम्रो वास्तविकतालाई हेर्ने जुन दृष्टिकोण छ त्यसलाई नै अलिकति हल्लाइदिन सक्छ।
हो, साँच्चै नै।
हामी सबैले कहिलेकाहीँ सोध्छौँ नि, यदि मैले त्यो दिन फरक निर्णय गरेको भए के हुन्थ्यो?
एकदम।
होइन त? वा भविष्यमा के होला जस्तो लाग्छ। आज हामीले पाएका सामग्रीहरूले चाहिँ यी प्रश्नहरूलाई एउटा अर्कै स्तरमा हेर्छन्, ब्रह्माण्डीय स्तरमा भनौँ न।
हो, आजको हाम्रो छलफलको यात्रा यहीँबाट सुरु हुन्छ। हामी यो धारणालाई खोज्नेछौँ कि समय र स्थान आफैमा ईश्वरद्वारा सृजित र सम्भार गरिएका वस्तुहरू हुन्।
अच्छा।
हामी बाइबलका केही खण्डहरू र तिनका व्याख्याहरूको आधारमा यो अवधारणाको अन्वेषण गर्नेछौँ र यसले ईश्वरको प्रकृति, उहाँको ज्ञान र सबैभन्दा जटिल विषय पूर्वनियतिबारे के भन्छ भनेर केलाउनेछौँ।
ठिक छ, त्यसो भए यो गहिरो विश्लेषणमा डुब्की मारौँ। आजको हाम्रो अभियान भनेको ईश्वरले समय र स्थानलाई कसरी पार गर्नुहुन्छ भन्ने अवधारणालाई बुझ्नु हो र यसले सृष्टि र हाम्रो अस्तित्वको बारेमा के अर्थ राख्छ भनेर पत्ता लगाउनु हो। सुरु गरौँ सबैभन्दा आधारभूत विचारबाट है त।
हुन्छ।
स्रोतहरूले भजन सङ्ग्रह 136 को उल्लेख गर्दै भन्छन् कि ईश्वरले बुद्धिमानीपूर्वक आकाश र पृथ्वी बनाउनुभयो। यो त हामीले सुनेकै कुरा हो, तर यहाँ साँच्चै रोचक कुरा के छ भने यो भौतिक वस्तुहरूमा मात्र सीमित छैन रे।
एकदम सही। सामग्रीको विश्लेषण अनुसार यो विचार अझ गहिरो छ। रोमी 8:38-39लाई हेर्दा, जहाँ पाउलले हामीलाई ईश्वरको प्रेमबाट केहीले पनि अलग गर्न सक्दैन भन्छन्, त्यहाँ एउटा सूची छ।
छ।
त्यो सूचीमा स्वर्गदूत, जीवन, मृत्यु जस्ता कुराहरू छन्, तर त्यही वर्तमान वा भविष्यका कुराहरू पनि छ।
अर्थात् समय।
हो, समय अनि उचाइ वा गहिराई अर्थात् स्थान पनि समावेश छ।
तर्क के छ भने जसरी स्वर्गदूत सृजना हो, त्यसरी नै समय र स्थान पनि ईश्वरकै सृजना हुन्। ओहो, यो त यादै गरेकी थिइनँ। मतलब समय र स्थान पनि अरू सृजना गरिएका वस्तुहरू जस्तै भए।
ठ्याक्कै।
जब मैले स्रोतमा यो पढेँ कि सूर्य र चन्द्रमा भन्दा पहिले नै समय थियो, म त एकछिन अकङ्क भएँ नि।
त्यो स्वाभाविक हो।
हामी त सधैँ समयलाई घडी, पात्रो, सूर्यको उदय र अस्तसँग जोडेर हेर्छौँ। यो विचारले त हाम्रो सोचाइलाई नै चुनौती दियो। सूर्य र चन्द्रमाले समय बनाउँदैनन्, तिनीहरूले त केवल हामीलाई समय नाप्न मद्दत गर्छन्।
हो, यो एक महत्त्वपूर्ण भिन्नता हो। यो सामग्रीमा जोड दिएको छ कि समयको प्रवाह हुनको लागि कुनै कुरा जो पहिले थिएन त्यो अस्तित्वमा आउनुपर्छ।
अर्थात् परिवर्तन हुनुपर्छ।
हो, परिवर्तन।
जब ईश्वरले स्वर्गदूतहरू सृष्टि गर्नुभयो, जो पहिले थिएनन्, तिनीहरू अस्तित्वमा आए। त्यही क्षणबाट समयको प्रवाह सुरु भयो।
सूर्य र चन्द्रमा त पछि बनाइएका हुन् नि, है? हो, त्यही त पछि चौथो दिनमा बनाइएका हुन्, मानिसलाई दिन, रात र ऋतुहरू छुट्याउन सजिलो होस् भनेर। यसले समयलाई एक स्वतन्त्र र निरपेक्ष तत्त्वको रूपमा होइन, तर ईश्वरको सृष्टिको एक हिस्साको रूपमा स्थापित गर्दछ।
जसलाई उहाँले नै कायम राख्नु भएको छ।
एकदम।
ठिक छ, यदि ईश्वरले समय र स्थानको सृष्टि गर्नुभयो भने यसको स्वाभाविक अर्थ त यो भयो कि उहाँ यी दुवैभन्दा पर हुनुहुन्छ। यी सीमाहरूमा बाँधिनु भएको छैन। स्रोतहरूले यहाँ प्रकाशको पुस्तकको म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य भन्ने भनाइलाई जोडेका छन्। यो त निकै शक्तिशाली चित्र हो। यसले ईश्वरको समयभन्दा बाहिरको अस्तित्वलाई कसरी बुझाउँछ, अलि खुलस्त पारिदिनुस् न।
निश्चय पनि। अल्फा र ओमेगा भनेको केवल कुनै दौडको सुरु र अन्त्यको बिन्दु जस्तो मात्र होइन।
हो र?
होइन, यसको अर्थ हो कि ईश्वर सृष्टिको सुरुवात हुनुभन्दा अघि र यसको अन्त्य भइसकेपछि पनि एकैसाथ उपस्थित हुनुहुन्छ।
एकैसाथ?
हो, एकैसाथ। स्रोतहरूले यसरी वर्णन गरेका छन्, ईश्वरको लागि अहिले नै सृष्टिको सुरुवात हो र अहिले नै सृष्टिको अन्त्य पनि हो। जसरी एउटा चित्रकारले आफ्नो क्यानभासको हरेक भाग माथि, तल, दायाँ, बायाँ एकैपटक देख्न सक्छ, त्यसरी नै ईश्वरले आफ्नो सृष्टिको सम्पूर्ण समयरेखालाई एकै नजरमा हेर्नुहुन्छ।
वाह!
प्राणीहरूको लागि जुन कुरा अनन्त लाग्छ, त्यो ईश्वरको लागि केवल एक क्षण हो।
ओहो, यो त सोच्न पनि गाह्रो कुरा रहेछ है। यसको मतलब उहाँले स्वर्गदूतहरू सृष्टि गर्नुभन्दा अघिको क्षणमा अनि अन्तिम न्यायको दिन सकिएपछिको क्षणमा एकैसाथ अस्तित्वमा हुनुहुन्छ।
हो।
हाम्रो लागि त समय एक रेखीय छ, एकपछि अर्को घटना घट्छ, तर ईश्वरको लागि सबै कुरा एकैसाथ वर्तमान हो।
ठ्याक्कै, स्रोतहरूले यही भन्छन्, सम्पूर्ण ब्रह्माण्ड उहाँभित्रै छ।
त्यही भएर उहाँ सर्वज्ञ हुनुभयो।
हो, उहाँ सर्वज्ञ, सबै कुरा जान्ने र सर्वशक्तिमान, सबै शक्ति भएको हुनुहुन्छ, किनभने उहाँ कुनै पनि समय वा स्थानको सीमामा बाँधिनु भएको छैन। हामी प्राणीहरू समय र स्थानभित्र सीमित छौँ। हामी समयको नदीमा बगिरहेका छौँ, भनौँ न।
तर उहाँ त्यो नदीभन्दा बाहिर हुनुहुन्छ।
हो, उहाँले त्यो नदी नै बनाउनु भयो।
वाह! यदि ईश्वर हरेक समय र स्थानमा एकैसाथ हुनुहुन्छ र सबै कुरा एकै पटक देख्नुहुन्छ भने यसले त हाम्रो बुझाइमा ठूलो प्रभाव पार्छ।
पक्कै पनि।
तर यसले एउटा सबैभन्दा जटिल र सायद अलि असहज प्रश्न पनि खडा गर्छ।
कुन प्रश्न?
यदि उहाँलाई भविष्यका सबै कुरा, हाम्रा हरेक निर्णयहरू पहिले नै थाहा छ भने हाम्रो स्वतन्त्र इच्छाको के अर्थ रह्यो त?
एकदम। यो एक गहिरो धर्मशास्त्रीय प्रश्न हो र स्रोतहरूले यसमा एक निकै स्पष्ट दृष्टिकोण प्रस्तुत गर्छन्। उनीहरूको तर्क छ कि ईश्वर समयभन्दा बाहिर हुनुभएकोले उहाँको लागि भविष्य घट्नेवाला घटना होइन।
होइन, त्यसो भए के हो त?
यो त पहिले नै अवस्थित वास्तविकता हो। यशैया 46:10लाई उद्धृत गर्दै भनिएको छ कि उहाँले सुरुदेखि नै अन्त्यको घोषणा गर्नुहुन्छ।
भनेपछि प्राणीहरूको लागि भविष्य अज्ञात छ, तर समयका सृष्टिकर्ताको लागि यो एउटा खुला किताब जस्तै भयो।
हो, जसको हरेक पाना उहाँको अगाडि एकै पटक खुला छ।
यहाँ एउटा निकै चुनौतीपूर्ण विचार प्रस्तुत गरिएको छ। यो सामग्रीको विश्लेषण अनुसार ईश्वरलाई हरेक प्राणीले के छनौट गर्नेछ भनेर सृष्टि गर्नुभन्दा पहिले नै थाहा थियो रे।
हो।
अनि यदि कुनै प्राणीले फरक छनौट गर्नेवाला थियो भने ईश्वरले उसको सट्टामा अर्को प्राणीलाई जन्माउनु हुने थियो, जसले उहाँले जानेको छनौट गर्छ। एकछिन, यहाँ मलाई अलिकति अलमल भयो।
भन्नुहोस् न।
यो सुन्दा त कतिपयलाई यस्तो लाग्न सक्छ कि हामी त केवल पूर्व लिखित स्क्रिप्टका पात्रहरू मात्र हौँ।
त्यो प्रश्न उठ्छ।
जो आफ्नो भूमिका निभाइरहेका छन्। यदि हाम्रो छनौट पहिले नै थाहा छ भने के त्यसले छनौटको अर्थलाई नै कमजोर बनाउँदैन र?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यहीँनिर छलफल साँच्चै रोचक हुन्छ। स्रोतहरूले यसलाई व्याख्या गर्न एउटा के अरे सादृश्य प्रयोग गर्छन्।
कस्तो?
यो यस्तो भयो, मानौ तपाईँले एउटा चलचित्र 100 पटक हेर्नुभएको छ। तपाईँलाई थाहा छ कि नायकले अन्त्यमा के निर्णय गर्छ, कुन ढोका खोल्छ वा के बोल्छ। तपाईँको ज्ञानले उसको निर्णयलाई परिवर्तन गर्दैन।
गर्दैन।
वा उसलाई त्यो गर्न बाध्य बनाउँदैन। त्यो छनौट त त्यो पात्रको स्वभाव र परिस्थितिको हिस्सा हो।
अच्छा, बुझे।
स्रोतहरूको तर्क अनुसार ईश्वरको लागि हाम्रो जीवनको समयरेखा त्यस्तै हो। उहाँले सुरुदेखि अन्त्यसम्म एकै पटक हेर्न सक्नुहुन्छ, तर हाम्रो छनौट हाम्रो नै रहन्छ।
त्यसो भए उहाँको ज्ञान हाम्रो छनौटको कारण होइन?
होइन।
बरु उहाँले हामीलाई यति पूर्ण रूपमा चिन्नुहुन्छ कि हाम्रो छनौट उहाँको लागि कहिले आश्चर्यको कुरा हुँदैन।
हो, र यहीँनिर पूर्वनियतिको अवधारणा आउँछ।
प्रिडेस्टिनेसन।
हो, प्रिडेस्टिनेसन। सरल भाषामा भन्नुपर्दा पूर्वनियति भनेको ईश्वरले सृष्टिको सुरुवात हुनु अघि नै सबै घटना र परिणामहरू तय गरिसक्नु भएको छ भन्ने विश्वास हो।
एफिसी 3.11 अनुसार ईश्वरले सृष्टिको सुरुवात गर्नु अघि नै सबै कुराको योजना बनाउनु भएको थियो।
हो, उहाँलाई थाहा थियो कि कुन प्राणीलाई कुन परिस्थितिमा राख्ने र त्यस प्राणीले के जवाफ दिनेछ। स्रोतको तर्क अनुसार प्राणीको छनौट स्वतन्त्र छ, तर त्यो छनौट ईश्वरको सर्वज्ञता र उहाँको समग्र योजनाभन्दा बाहिर छैन।
र लेखकहरूले यहाँ जोड दिएका छन् कि क्रुसको योजना पनि सृष्टिको सुरुवात हुनुभन्दा अघि नै प्राणीहरूको स्वतन्त्र इच्छालाई पूर्णता दिनको लागि तय गरिएको थियो।
यसको मतलब सृष्टिभित्रका सबैभन्दा महत्त्वपूर्ण घटनाहरू पनि ईश्वरको अनन्त योजनाको हिस्सा थिए। यो साँच्चै नै गहिरो कुरा हो। हाम्रो छनौट वास्तविक छ, तर त्यो एउटा ठूलो चित्रमा फिट हुन्छ जुन हामी देख्न सक्दैनौँ।
एकदम सही। अनि ईश्वरको यो समय पार गर्ने ज्ञानको प्रमाणको रूपमा स्रोतहरूले डानियलको पुस्तकका भविष्यवाणीहरूलाई प्रस्तुत गर्छन्।
यी केवल एक दिन यस्तो हुनेछ जस्ता अस्पष्ट भविष्यवाणीहरू होइनन्।
होइनन्।
होइनन्, बरु अत्यन्तै विशिष्ट विवरणहरू सहितका छन्।
जस्तै कस्तो विवरण?
जस्तै दानियल 9.27 र 12.11देखि 13मा। त्यहाँ भविष्यमा हुने घटनाहरू जस्तै बलिदान र भेटीहरूलाई निषेध गरिने कुरा उल्लेख छ। तर त्योभन्दा पनि अचम्मको कुरा, त्यसपछिको समयलाई निश्चित दिनहरूको सङ्ख्यामा तोकिएको छ, जस्तै 1290 दिन र 1335 दिन।
दिन नै तोकेर।
हो, दिन नै तोकेर। यो कुनै अनुमान होइन, यो गणितीय रूपमा सटिक छ।
त्यसो भए यी भविष्यवाणीहरूलाई ईश्वरको लागि भविष्य पहिले नै लेखिएको छ भन्ने प्रमाणको रूपमा हेरिन्छ।
हो।
यो हुन सक्छ भन्ने अनुमान होइन, बरु भइसकेको कुराको घोषणा हो। यो समयको त्यो भागको वर्णन हो जुन हाम्रो लागि भविष्य हो, तर उहाँको लागि वर्तमान हो।
ठिक यही हो। स्रोतहरूको तर्क छ कि आउनेवाला घटना पनि ईश्वरको नजरमा एउटा सृष्टि नै हो। उहाँले नै त्यस घटनालाई सम्भार गरिरहनु भएको छ।
त्यसैले उहाँ मात्रै भविष्यका कुराहरू यति निश्चितताका साथ बताउन सक्नुहुन्छ।
हो, किनकि प्राणीहरू समयको प्रवाहमा सीमित छन्। उनीहरूले आउँदो क्षणलाई देख्न सक्दैनन्। तर ईश्वरको लागि त्यो आउनेवाला क्षण पनि उहाँकै सृजना हो, जुन उहाँको अगाडि उपस्थित छ।
चिन्तनशील स्वरमा आजको यो छलफलबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौं। पहिलो, समय र स्थान निरपेक्ष होइनन्, बरु ईश्वरद्वारा सृजित र निरन्तरता दिएका रचनाहरू हुन्। हामीले तिनीहरूलाई जतिसुकै आधारभूत माने पनि यी सामग्रीका अनुसार तिनीहरू पनि सृष्टिका हिस्सा हुन्।
हो। र दोस्रो कुरा, ईश्वर समय र स्थानभन्दा पर हुनुहुन्छ। उहाँ सबै क्षणहरूलाई सुरु, मध्य र अन्त्य एकैसाथ अनुभव गर्नुहुन्छ।
जसरी हामी एउटा किताबको पहिलो र अन्तिम पाना एकैपटक हेर्न सक्छौं।
हो, त्यसरी नै ईश्वरले आफ्नो सृष्टिको सम्पूर्ण समयरेखालाई एकै नजरमा हेर्नुहुन्छ।
र तेस्रो, यही कारणले उहाँलाई भूत, वर्तमान र भविष्यको पूर्ण ज्ञान छ, जसले पूर्वनियति र स्वतन्त्र इच्छाको जटिल तर अन्तरसम्बन्धित अवधारणालाई जन्म दिन्छ।
उहाँको ज्ञान भविष्यको अनुमान होइन,
बरु पहिले नै अस्तित्वमा रहेको वास्तविकताको बोध हो।
हो, स्रोतहरूले यस्तो वास्तविकताको चित्र प्रस्तुत गरेका छन् जहाँ हरेक क्षण ईश्वरको लागि एकैसाथ वर्तमान हो। त्यसो भए अन्त्यमा सोच्नुपर्ने कुरा यो हो, यदि हाम्रो सम्पूर्ण समयरेखा सुरुदेखि अन्त्यसम्म ईश्वरको लागि एउटै अहिलेमा अवस्थित छ भने यसले हाम्रो आफ्नो चेतनाबारे के भन्छ?
गहिरो प्रश्न छ।
के हामी साँच्चै समयको नदीमा बगिरहेका छौँ वा हामी केवल नदीको किनारमा बसेर एक एक थोपा पानीलाई मात्र देखिरहेका छौँ?
जबकि ईश्वरले पुरै नदीलाई एकैपटक देख्नुहुन्छ।
हो, यो विचारले समयप्रतिको हाम्रो दृष्टिकोणलाई नै बदल्न सक्छ।
यो प्रश्न मनन गर्न लायक।